मम्मी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
यो नानी त ठुली भइसकेछिन् है?
नानी ठुली भइसकी।
अनि मम्मी के छ नानीको स्वभावहरू कस्तो छ आजभोलि? रुन्छिन् कि रुने हुन्छ नि, अब कोही बच्चा हो त एकदमै सन्तोषी हुन्छ भन्छन् नि, धेरै नरुने
सन्तोकी नै छिन्।
सन्तोषी छिन् है?
अलि कहिलेकाहीँ कहिलेकाहीँ झगडा गर्छिन्, यिनी सन्तोकी छिन्।
सबभन्दा धेरै कसलाई पछ्याउँछिन् यिनी नानीले?
सबभन्दा पछि अब खाना दिनेलाई पछ्याउँछ नि, मलाई नै पछ्याउँछ।
तपाईँलाई नै हो। तपाईँले के खान दिनुहुन्छ उनले धेरै पछ्याउने कारण?
अब भावना छोडेपछि खाना दिने त मैले नि हो नि।
तपाईँ नै सबै भने भावना त एउटा होइन आमाको रूपमा भए पनि सबै तपाईँले नै गर्नुभएको छ होइन?
त्यही।
भावनाले त त्यति ख्याल पनि गर्दैनन् होला है यिनले।
अँ, उसले त लानु नानी दुध खुवा भन भने दुध खुवाइदिने हो, खुवाएपछि ल्याउनु भनेर फ्याँकिदिइहाल्ने।
ऊ पनि सानै बच्चै छ है, उसलाई पनि त्यति बुझ्दैन।
बच्चै छ, अब बच्चाले बच्चा पाएको ल ठिकै छ भनौँ। अब आफैले हुर्काउँछु भनेर अब सम्हालेर ल्याएपछि हुर्काउनै पर्यो।
पऱ्यो पऱ्यो हो एकदमै। कति राम्री छिन् देख्दा पनि है।
राम्री छिन् यिनी, अलि झगडा गर्छिन् यिनी।
त्यो जहिले क्यामेरामा देख्यो कि क्यामेरातिरै हेर्छिन् जहिले, एउटा स्वभावै होला उनको है।
हेर्नु न।
ए ताते सानो के के जस्तै हुन्छ नि अब लिटो सिटो खुवाउने कुरा हुन्छ, जस्तै आमा
अहिले अस्ति नै एकचोटि खुवाउनु पऱ्यो भनेर लिएर आएको, त्यो पिठो त्यत्तिकै छ, हेर्नुहोस् न त्यत्तिकै छ। अनि त्यो खुवाएको वाक वाक गरी अनि नखुवाइकन राखेर अनि फेरि त्यहाँ जचाउनु गर्दाखेरि नानीलाई अहिले खुवाउनु बेला भएको छैन, बस आमाको दुध र ल्याक्टोजेन मात्रै दिनु, गाईको दुध पनि नदिनु भनेर अनि अहिले त मैले खुवाउनै छोडेँ, खुवाइनँ। 2-3 दिन त खाइथिएँ।
जस्तै के जस्तै उनको हुन्छ नि, जस्तै उनलाई त्यस्तो मनपर्ने कुराहरू त्यस्तो त अझै पनि थाहा छैन होला त, केमा जस्तै मोबाइलहरू चलाएर उनी रमाउँछिन् कि त्यो गुडियाहरू खेलेर के छ?
यो मोबाइलको गाना लगाइदियो भने मोबाइल असाध्यै मन पराउँछ यसले गीत।
हजुर,
त्यो रोएको बेला मोबाइल देखाइदियो भने त्यही हो। ए अनि दादाहरूले लगिदियो, अब उनीहरू हिँड्न हतार हुन्छ, एकछिन खेलाउनु दिन्छन्, त्यो भयो भने रोएर फेरि एकचोटि हुत्तुक्कै हुन्छ।
रोएर भुतुकै हुन्छन्। कतिको माया, कति माया लाग्छ सबभन्दा बच्चा, सानो बच्चाको जो कोहीलाई पनि माया लाग्छ होइन? अनि
बच्चालाई सबै यो सानो बच्चा यसलाई त माया लाग्छ मलाई। मेरो आमै अहिले अब आफू कता तलतिर माथितिर घुमिरहनु पर्छ, रुवायो कि भन्नु दौड्यो, रुवायो कि भन्नु दौड्यो।
हजुर
आम अब त बोली पनि यस्तो क्या, अब न चोगो लाएर गरे पनि त्यो देख्ने बित्तिकै आम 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 भन्छ। अनि
ए
आम आम भन्छ। ले ले त्यहाँ मुन्टो टारेको ल्याएर त्यो आम भने
एकदम एकदम एकदमै
मेरो छोरी मेरो लाजा
साह्रै नै मायालु, एकदमै साह्रै। तर सानो बच्चाले बच्चा जन्माए पनि एउटा हृष्टपुष्ट छिन् है।
आम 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 भन्छन्। अनि के खान्छन् भन, बुबु खुवायो। अनि यिनीले आँप खानुको चोरी चोरी नानीले खान दिन्न, आफूले आँप ल्याएको राख्ने, चाना पारेर दिने, आफूले खाँदा गरी खान्छ। यति माया लाग्दैन यसलाई मलाई। केरा खान्छन् नानी।
है। किरा खाना दिन मिल्छ अहिले?
त्यो मालपोत केरा अरू चाहिँ होइन, मालपोत केरा अलिअलि यसो खान दिने रहेछ।
हजुर। ए एकदमै त्यस्तो रुने यताउता पनि छैन है?
अह छैन, सन्तोकी।
सन्तोकी के? कति घन्टा जति सुत्छिन् तिनी खास?
यिनी त अब 9 बजे सुताएपछि ट्याक्कै 5 बजे उठ्छ।
9 बजे सुताएपछि 5 बजे।
बेलुका 9 बजे सुताएपछि ठ्याक्कै 5 बजे उठ्छ।
ए भनेपछि त तपाईँहरूलाई त्यस्तो अब गाह्रो पर्ने, त्यस्तो रोएर एकदम कतै धेरै हस्पिटल धाउनु पर्ने त्यस्तो छैन?
अझैभरि चाहिँ अस्ति 2-3 दिन लैयो त्यहाँबाट बिरामी भयो।
बिरामी भएर? ए के के समस्या आउने कहिलेकाहीँ चाहिँ?
यिनलाई समस्या चाहिँ अहिले त्यही रुवा खोकी अनि त्यो एकदम त्यो चिसोले अब त्यही त हो नि, मान्छे आइरहन्छन्, अब नसमा भन्न मिलेन, अब नाना थरीका मान्छे हुन्छन्।
हो, सानोमा बच्चाहरूलाई चाहिँ कस्तो हुन्छ भने फेरि त्यो आँखाको त्यो लाग्छ भन्ने हुन्छ नि होइन, छोए पनि हातको विष लाग्छ भन्ने कुराहरू।
त्यो पनि हुन्छ कि अब कस्तो भने अब बच्चा सच्चा यसो अब कुनैको राम्रै सबैको सफल हुन्छ भएको छ भन्ने पनि हुँदैन।
हो,
अनि त्यस्तोले अब हामीलाई त थाहा हुन्न नि, अब त्यसको त्यस्तो छ भने त हामीलाई थाहा छैन नि होइन।
छैन। हो
अनि अब बच्चा हेर्न आएको भन्छन्, अब सुतेको अब सुतिराखेको बच्चा पनि आन्टी म बच्चा हेर्न आएको भन्छन्, निन्द्रामा नि उठाइदिएर अब ल्याएर देखाइन्छ।
हो
अब हेर्न आउनेलाई हेर्न आएको मान्छे भनिन्छ, अब ल्याएर देखाइन्छ, अब को कस्तो को कस्तो आफूले अब के थाहा होइन।
हो त।
अनि त्यो हुन्छ, अनि त्यो झ्यास झुसले भेटेर अनि त्यही भएर
यताउता खास त अब तपाईँको कहाँ कहाँबाट हिँडेर आएको हुन्छ, विभिन्न किसिम मान्छेको भेटेर आएको हुन्छ, त्यही भएर बच्चालाई त होइन सानो सानो कुराले पनि धेरै छुने असर पार्ने कुराहरू हुन्छन्।
त्यही त। अनि त्यही भएर अनि फेरि
कहिलेकाहीँ रुँदा चाहिँ बच्चालाई कसरी तपाईँले खेलाउनुहुन्छ, कसरी फुलाउनुहुन्छ नानीलाई चाहिँ?
नानी रुँदाखेरि त बाबा होइन होइन भन्ने बित्तिकै हाँसिदिन्छु नि। अनि अहिले भावनाले रुवाई है स्कुलबाट अब उसको आमालाई दिँदाखेरि पनि सुन्नुभयो भने अब हुर्क्क भई अनि नानी किन रोएको भनेर बाहिर ल्याएँ, ऊ फुल्लियो बोक्न पर्छ।
हजुर। हजुर।
मेरी छोरी, मेरो बुढेसकालको लौरो, यो लौरो मेरो सानो।
के लाग्छ पछि तपाईँलाई नै उनले हेर्ने पाल्ने जस्तो लाग्छ, केही लाग्छ भन्दा?
अब मलाई अहिले चाहिँ अब मेरो लास्ट आमा बुढेसकालको लौरो मम्मी आमा यता यो बाटो, आमा यता यो बाटो भने यो लौरो हो मेरो जस्तो लाग्छ। अब यिनीहरूले बढेर हुर्केर अब यिनको बुद्धि कस्तो हुन्छ। अब अहिले त मैसँगै बसेर हुर्किन्छन् बढ्छिन् भन्ने मलाई लाग्छ। अब के गर्ने हुन्, न आमाको जस्तै हुने हुन्, थाहा छैन त्यो अब भोलिका कुराहरू।
कहिलेकाहीँ हुन्छ नि जस्तै तपाईँको कहिलेकाहीँ साह्रै टेन्सन भएको बेला, तनाव भएको बेला पनि बच्चालाई हेरेर हाँस्यो भने एकदम खुसी हुने है, त्यस्तो हुन्छ नि।
अँ हो नि,
जस्तै कहिलेकाहीँ अब धेरै कुराको अब तपाईँले एउटा
हो नि। अब भनौँ न, मेरो त व्यवसाय भए मान्छे तलतिर नि माथितिर, अब माथितिर यता व्यवसाय उता व्यवसाय उता उति अब सबै घुमिन्छ।
अँ अँ
दिक्क कोहीले कामदारले राम्रो गर्छ, कोहीले गर्दैन। अब त्यो दिक्क पीडा भएर आएको बेलामा मेरो नातिनीलाई हेऱ्यो भने अनि त्यो पीडा सिरा सबै हराउँछ। नातिनी हाँसिदिन्छन्, आम भन्छन् देख्ने बित्तिकै, अनि आम भन्ने बित्तिकै अनि त्यत्तिकै हँसाइहाल्छिन्। अनि
कहिलेकाहीँ चाहिँ कस्तो जस्तो गीतहरू तपाईँले हुन्छ नि, कस्तो खालको गीतहरू गिदाएर होइन उनलाई गाएर त्यस्तो फुलाउने काम गर्नुहुन्छ हुन्छ कहिलेकाहीँ? के भन्नुहुन्छ?
त्यस्तो गीत पनि गाउनु पर्दैन उनलाई।
हुन्छ नि बच्चालाई फुलाउने बच्चाकै खालको गीतहरू पनि गाउनु पर्ने हुन्छ नि। एउटा आमा भइसकेपछि होइन बच्चा जस्तै बनेर पनि हुर्काउनु पर्ने हुन्छ होइन। किनकि के के गीत गाउनुहुन्छ कुनै त्यस्तो गाइदिनु न त्यस्तो।
त्यस्तो गीत खै केही पनि गाए जस्तो लाग्दैन छोरीलाई गीत। सानो गीत गाएको हो त आमाले? छैन भनिदेऊ न। बरु दिदीले चाहिँ धेरै गीत गाउनुहुन्छ, मेरो राखेर दिदी र मेरो चाहिँ धेरै उ बनाउनु भएको छ भनिदेऊ न। सानो है छोरी, टिकट धेरै बनाउनु भएको छ दिदीले भनिदेऊ।
टिकटकहरू
फेचुको लाएर बस्छ।
टिकटक बनाउँदा क्यामेरातिर पनि यिनी एकदमै इन्ट्रेस्ट राख्छ।
अँ होइन, जसले फोटो खिचोस् यिनीलाई ट्याक्क अब यहाँ तपाईँले फोटो खिच्नु उहाँ हेरिरहेको छु, यो खिचेकै हो भने यसले कसरी पत्ता लगाएको भन्छु क्या म। हेर्नु त त्यहाँ।
एउटा एकदम सुबानी के है, हरेक कुरामा पनि उनी धेरै बदमास नहुने होइन।
अँ
ओइ सानो
सानो सानो रे, सानो रे,
ल नाकबाट सिकान आयो ल।
खै खै सानो आमा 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 मन्दिर झारेर बसेको रे। सानो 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 कहाँ लगेको सानोले?
त्यो पछाडि त टोपी चाहिँ तल खसेछ।
यसैले पुग्दैन है छोरी। खै छिया छि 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 रुवा लाएर दबाई खाइसकेको।
कति महिना कि अहिले कति ठ्याक्कै कति भयो महिना भयो
यो 5 महिना, 5 महिना पुरो पुगेर 6 महिना लाग्यो त नि अस्ति 7 गतेबाट।
लागेन है। एकपल्ट उचालेर यसो त्यो गरिदिनु न।
ए नानी उहाँ हेर, उहाँ उता हेर, उता मलाई होइन दादालाई, दादालाई। नाची गर, नाची गर। नक्कली।
साह्रै मायालु छिन् होइन। कस्तो पहिलाभन्दा कति हृष्टपुष्ट भएको के है, पहिला त्यो उतारेर आउनुभन्दा अगाडि अहिले त यतातिर कति सक्रिय हो क्या अहिले चाहिँ।
हो नि, अझ दुब्लाई गयो, अझ दुब्ला कि।
हजुर अहिले दुब्लाइछिन् यो कहिलेकाहीँ अब बिसन्चो हुनाले है।
अहिले झरी बादल बच्चालाई ठुलो मान्छे त सन्चो हुँदैन है सानो।
सम्पूर्ण दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, एउटा आमा हुनुहुन्छ तपाईँ, एउटा बच्चाको लागि एकदम केयर गरिरहनु भएको छ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई तपाईँलाई?
हजुर
यति राम्रो बच्चाहरू हुन्छ नि, बच्चाहरू हुर्काउनलाई कतिलाई थाहा हुँदैन होइन, कसरी हुर्काउने के गर्ने, कति बच्चालाई टाइम दिनुपर्छ भन्ने कुराहरू पनि ख्याल हुँदैन नि, त्यो त्यस्तोको लागि के भन्न चाहनुहुन्छ?
हजुर। तीलाई मैले ल्याएदेखि त के भने है,
हजुर के भन्न चाहनुहुन्छ
यो नानी मलाई दिनु न भन्न आयो क्या।
है?
यो नानी मलाई दिनु न, तपाईँले लिएर आउनुपर्छ, तपाईँका त नानीहरू बाबुहरू छन्, मेरो त नानी छैन।
हजुर।
एउटा नानी मलाई कस्तो, मेरा छोरै छोरा छन्, दुई भाइ विदेश गएका छन्, नानी लगेर हुर्काउनु पर्यो, मलाई दिनु न भन्न आएको के मलाई।
हजुर।
यसलाई
अनि के भन्नुभयो तपाईँले?
म त दिँदिनँ, मेरो यो नानी त मेरो आत्मैदेखिबाटै मैले नानी राख्छु, यो म कसैलाई दिनै ओर्ने भनेर ल्याएको पनि होइन, यो नानी त म त दिँदिनँ।
हजुर।
अहँ, कसले भन्यो तपाईँलाई नानी, कसले लिन पठायो यहाँ नानी लिनलाई भनेर भने। अनि
सम्पूर्ण दर्शकलाई अन्तिम अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ यो एउटा बच्चासँग तपाईँ हुनुहुन्छ, सँगै खेलाउनुहुन्छ, सबै जिम्मेवारी तपाईँहरूमा छ होइन, अनि दर्शकहरूलाई के भन्नुहुन्छ? एउटा आमा भएर एउटा आमाको भूमिका निर्वाह गर्नुभएको छ भने त अझ धेरै सन्तानहरू जन्माइसक्नु भएको छ होइन, अझ तपाईँको जिम्मेवारी बढेको छ काँधमा, के भन्न चाहनुहुन्छ?
अब हजुर, म राम्रै भन्न चाहन्छु, मेरो नातिनीलाई राम्रो होस्, योभन्दा झन् राम्रो राम्रो हुँदै जाओस् भन्छु।
सानो बच्चासँग आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस्, नमस्ते।
हस्, नमस्ते।